हाई, हेलो दर्शक, नमस्ते।
नमस्ते, नमस्ते हाम्रो तर्फबाट सबैजना साथीहरूलाई।
हजुर, आरामै हुनुहुन्छ साथीहरू? कार्यक्रममा धेरै धेरै स्वागत छ तपाईँहरू सबैजनालाई है। 2 दिनको अन्तरालमा हामी आइरहेछौँ तपाईँहरूको माया अनि साथलाई चटक्क भुल्न नसकेर र 2 दिनको अन्तरालमा पक्कै पनि 2 वर्ष जस्तो चाहिँ मलाई चाहिँ लागिरहेछ होइन।
हजुर।
र 2 वर्षको अन्तरालमा फेरि पनि होइन हामी भेट्ने जमर्को चाहिँ गरिरहेछौँ तपाईँहरूसँग होइन। र को को साथीहरू अनमा हुनुहुन्छ, प्लिज भटाभट लाइभमा आएर हामीसँग कुराकानी गर्नुहोला अनि मनोरञ्जन लिनुहोला हामीसँग। र अहिले चाहिँ एकदमै फर्स्ट कलर साथी हुनुहुन्छ बाजुबारी कान्छाजीले चाहिँ सेवारो सबैजना भन्दै हुनुहुन्छ आज त।
सेवारो आदाङबी, हाम्रो तर्फबाट पनि तपाईँलाई यति धेरै धेरै स्वागत छ है।
अनि सन्चै हुनुहुन्छ त बाजुबारी कान्छाजी? बाजुबारी कान्छा। हाम्रो नेटले आज निकै नै धोका दिइरहेछ साथीहरू। र हाम्रो बाजुबारी कान्छाजीले फेरि पनि लेख्नुहुन्छ, अहिले छोरो रिजन तुम्घङले जन्मदिन मनाइरहेको छ, छोरालाई जन्मदिनको शुभकामना भन्नुहुन्छ है। तपाईँको छोरा हाम्रो पनि छोरा नै हो, बाजुबारी कान्छाजी। तपाईँको छोराको उत्तरोत्तर प्रगतिको एकदम शुभकामना गर्दै हामी जन्मदिनको लाखौँ लाख शुभकामना हाम्रो समूहको तर्फबाट अनि मेरो व्यक्तिगतको तर्फबाट पनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छौँ तपाईँको छोरा रिजन तुम्घङ छोरालाई। र कार्यक्रममा आइदिनु भयो, धेरै खुसी लाग्छ है। कार्यक्रममा स्वागत छ है।
हजुर, पक्कै पनि।
धेरै साथीहरू वाचिङमा चाहिँ हुनुहुन्छ। अहिले भने रोशन मोसाङ लिम्बुज्यूले लेख्नुहुन्छ, सेवारो हजुर लुङ्गा भन्दै हुनुहुन्छ।
सेवारो है।
हामी दुवैजनाको तर्फबाट सेवारो। अनि के गर्दै हुनुहुन्छ त?
हजुर।
अहिले भने अर्को साथी आउनु भएको छ, सबिन राईजीले पनि आज त ह्यान्डसम देखिनु भएको छ है दाजु भन्दै हुनुहुन्छ। Thank you so much है हाम्रो सबिन राईजी, कार्यक्रममा फेरि पनि तपाईँलाई पनि धेरै धेरै स्वागत छ। र 2 दिनपछि हामी आइरहेछौँ तपाईँहरूलाई वेलकम गराउनुको लागि अनि तपाईँहरूसँग मिठो कुराकानी गर्नुको लागि है।
हजुर।
र अहिले भने हाम्रो साथीहरू कम्ती हुनुहुन्छ, सो कार्यक्रमको शोभा बढाउनुमा तपाईँको ठुलो हात छ। प्लिज कार्यक्रमलाई सेयर गरिदिनु होला है।
धेरै माया गरेर सेयर गरिदिनु होला है।
फेरि पनि हाम्रो बाजुबारी कान्छाजीले धन्यवाद लुङ्गा भन्दै हुनुहुन्छ। तपाईँलाई पनि यरिक यरिक लाम्दाप वा है। कार्यक्रम तेइर पछि, ताजेखेर पछि मेबी। अहिले पनि हाम्रो तीर्थ थोक्लेनजी आउनु भएको छ है। लु सेवारो है लुङ्गाहरूमा भन्दै हुनुहुन्छ, नमस्कार सेवारो। त्यसै गरी भूपेन्द्र युहाङजीले पनि हाई
जितेन अधिकारीले पनि सेवारो भन्नुभएको थियो, सेवारो हाम्रो तर्फबाट।
हजुर, हजुर, धेरै साथीहरू, हजुर। आज त खासै त्यति धेरै साथीहरू त हुनुहुन्न, तर पनि एसएमएस चाहिँ साह्रै छिटो आइरहेछ कि भयो होला।
आइरहेछ। सङ्गम बान्तोबा राई हुनुहुन्छ।
सेवा सेवारो हजुर, मेरो पनि आइपुगे दुबईबाट भन्दै हुनुहुन्छ।
पक्कै पनि स्वागत छ तपाईँलाई यति धेरै हाम्रो कार्यक्रममा। यसरी नै माया गरिदिनु होला अनि सेयर चाहिँ यति धेरै गरिदिनु होला, आजको दिनमा यति धेरै हेल्प गर्नु होला है।
त्यसै गरी अर्को साथी हुनुहुन्छ कल्पु विष्टजीले पनि नमस्ते दिदा भन्दै हुनुहुन्छ। नमस्ते, नमस्ते, अनि सन्ध्याकालीन अभिवादन अनि कार्यक्रममा धेरै धेरै स्वागत छ है।
सबिन राई हुनुहुन्छ, दाजु आज डान्स गर्ने सोल्टिनीहरू छैन हौ भन्नुभएको छ। आज चाहिँ डान्स गर्ने सोल्टिनीहरू नभएर म यता अर्को दिदीले मात्रै डान्स अलिअलि गर्ने छिन्, आए पनि नआए पनि है।
त्यसै गरी अर्को साथी हुनुहुन्छ खगेन्द्र ओलीजीले पनि नमस्ते, म मलेसियादेखि कार्यक्रम सधैँभरि आउने गर्छु, यसै गरी सबैलाई माया लाउने गर्नु सबैलाई साह्रै मन पर्छ भन्दै हुनुहुन्छ। Thank you so much तपाईँलाई। अब खगेन्द्र ओलीजी कार्यक्रममा आउनुभयो, तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ र धेरैभन्दा धेरै साथीहरूमाझ यो हाम्रो लाइभ प्रसारणलाई पनि पुर्याइदिनु होला, किनकि तपाईँहरूको साथ।
अर्को साथी हुनुहुन्छ राजन लिम्बू, कताबाट हुनुहुन्छ भन्नुभएको छ, दाइले पक्कै पनि भन्नुहुन्छ।
हामी चाहिँ 24 गाउँपालिका वार्ड नम्बर 2 शुक्रबारे बजारबाट लाइभ प्रसारणमा आइरहेछौँ।
हजुर
प्रेषणको लागि राजन लिम्बूजीलाई धेरै धेरै धन्यवाद अनि कार्यक्रममा धेरै स्वागत छ है।
हजुर, चन्द्र लिम्बू हुनुहुन्छ, सेवारो सबैजनालाई।
सेवारो सबैजनालाई, सेवारो सेवारो तपाईँलाई पनि है।
यो चाहिँ पढिहाल्नु नि।
त्यसरी अर्को साथी हुनुहुन्छ आयतमान लौवाजीले पनि सेवारो सबै रात्रिकालीन छर्के नमस्ते है भन्दै हुनुहुन्छ। नेम्बाङ ग्रुप सम्पूर्ण टिमलाई नि म हाल साउदीबाट भन्दै हुनुहुन्छ। Thank you so much है।
हाम्रोबाट चाहिँ सिधा नमस्ते, तपाईँको छड्के नमस्ते।
हजुर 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 हजुर। अनि कार्यक्रममा धेरै धेरै स्वागत छ। त्यसरी अर्को बाजुबारी कान्छाजीको पनि एसएमएस यहाँ हुनुहुन्छ।
हजुर,
लुवा शुक्रबारे हटिया भन मास्क बेगर आउँदा रहेछ गाउँलेहरू, केही सुरक्षित अपनाउनु आग्रह गर्नुहोला भन्दै हुनुहुन्छ। हामी त अब
अब यस्तै हो गाउँमा बुढापाकाहरू है, हामीले भनेको सुन्दैनन् अनि उनीहरूलाई कस्तो हुन्छ, मास्क अप्ठ्यारो हुन्छ होला पक्कै पनि।
हजुर कुरा मान्नुहुन्न।
हाम्रो बुढाबुढीहरू के भने पनि हाम्रो बुवा मम्मीहरू त्यस्तै त हुनुहुन्छ है।
हजुर
हाम्रो नेपालमा अलिक अशिक्षाकै कारण हो कि के हो कारण हो।
हजुर हजुर। सल्लाह सुझावको लागि बाजुबारी कान्छाजी धेरै धेरै धन्यवाद।
यति धेरै धन्यवाद। हजुर, मान्नुहुन्न हाम्रो आमा बुवाहरू है।
त्यसरी अर्को साथी हुनुहुन्छ सामसङ लिम्बूजी सामसङ लिम्बू सन्देश कान्छो लेख्नुहुन्छ।
कान्छु
सेवारो सोल्टा एन्ड सोल्टिनी भन्दै हुनुहुन्छ।
हाम्रो आज सोल्टिनी चाहिँ छुइनँ, म दिदी चाहिँ छु है।
सेवारो टु है। होइन, सोल्टिनी भन्दा पनि केही हुँदैन।
हजुर हजुर हजुर।
त्यसै गरी अर्को साथी आउनु भएको छ है, रिड गरिदिनु न।
सुख सुब्बा हुनुहुन्छ, सेवारो गुड इभिनिङ भन्नुभएको छ।
हेलो सेवारो, गुड इभिनिङ टु।
हजुर, हाम्रो तर्फबाट पनि गुड इभिनिङ सुखजी, के छ हालखबर अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होला, पक्कै पनि सेयर कमेन्ट चाहिँ गर्दै गर्नु होला, यति धेरै हेल्प गरिदिनु होला है, सेयर गरिदिनु होला।
र अर्को साथी हुनुहुन्छ प्रकाश राईजी हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। हाई हाम्रो तर्फबाट पनि है।
हेलो हाई हाम्रो तर्फबाट
अनि कार्यक्रममा धेरै धेरै स्वागत छ तपाईँलाई पनि अनि सम्पूर्ण साथीहरूलाई वार्मली हामी welcome गराउन चाहन्छौँ प्रिया लिम्बू फेसबुक लाइभ प्रसारणमा। अनि धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउनु होला अनि तपाईँ पनि मनोरञ्जन लिनुहोला र अरूलाई पनि दिनुहोला भन्दा पनि आज चाहिँ मनोरञ्जनको लागि त्यति धेरै खुराकहरू त छैन, तैपनि हामी सकेसम्म तपाईँको सृजनाहरू छ भने पक्कै पनि हामी त्यसलाई प्रस्फुटन गर्नेछौँ।
छैन र पनि दिने कोसिस गर्नेछौँ। हजुर,
र आज केही गीतहरू म पनि सायद गाउनेछु है, तपाईँको सृजना पनि वाचन हुनेछ है।
गाउनु नै हुनुहुन्छ, म हेल्प गर्नेछु दाईलाई। हजुर, राजन लिम्बू हुनुहुन्छ, म पनि धनकुटाको हो भन्नुभएको छ।
र हजुर धनकुटा
राजन धनकुटा कुन ठाउँको होला?
पक्कै पनि हाम्रो राजन चिनेको भाइ होला, यता हाम्रो कहाँ पो यता सोक्रोपा देउराली कताको भाइ हुनुहुन्छ होला, पिक्चर हेर्न चाहिँ बाँकी छ है।
हजुर, तपाईँ चिन्नुहुन्छ होला पक्कै पनि। Thank you तपाईँलाई यति धेरै आफ्नै गाउँठाउँको मान्छेले पनि यसरी हामीलाई हेल्प गरिदिनुहुन्छ भन्ने यति आश गरेको छौँ है।
हजुर हजुर हजुर। अनि राजनजी हाम्रो युट्युब च्यानल छ है, Priya Limbu entertainment YouTube channel, जुन चाहिँ अहिले एकदमै सानो छ, यसलाई ठुलो बनाउनुमा तपाईँहरू सबैजनाको साथ सहयोगको एकदमै खाँचो छ।
खाँचो छ। हजुर
र प्लिज प्रिया नेम्बा इन्टरटेनमेन्ट युट्युब च्यानलको लिङ्क अगाडि छ, क्लिक गरेर चाहिँ हामीलाई साथ दिनुहोला र त्यहाँभित्र रहेका हाम्रो विभिन्न भिडियोजहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र पक्कै पनि एकदम डिस्क्वालिटी त छ होला, तर पनि हाम्रो यो पहिलो प्रयासलाई एकदमै राम्रो सोचेर हेरिदिनु होला र साथ सहयोग अनि सल्लाह सुझाव फिडब्याकहरू पनि दिनुहोला भनेर आग्रह हामी गर्न चाहन्छौँ होइन।
हजुर, पक्कै पनि हामी आश गर्नेछौँ भाइसँग है। प्रकाश माबुवाङ हो, सोल्टिनीहरूको डान्स साह्रै के भन्नु न्यास्रो लाग्यो भन्नुभयो होला,
हजुर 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 हजुर।
हाउलुङ्गा भन्नुभएको छ होला।
पक्कै पनि है, सल्लाह सुझावको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर, धन्यवाद। हजुर
र आगामी दिनमा पनि यसै गरी आउँदै गर्नुहोला प्रकाश महाभुवाङजी होइन। र अर्को साथी हुनुहुन्छ राम तामाङ है,
हजुर, हाई के भन्नुहुन्छ दर्शन हजुर भन्नुभएको छ।
दर्शन हजुर भन्दै हुनुहुन्छ। हजुर
दर्शन हाम्रो तर्फबाट पनि यति धेरै अनि स्वागत छ तपाईँलाई रामजी।
कहाँबाट हुनुहुन्छ होला होइन।
हजुर
सो नयाँ साथी हुनुहुन्छ जस्तो लाग्छ तपाईँ।
हजुर
त्यसै गरी अर्को साथी हुनुहुन्छ है, खड्क लिम्बू हुनुहुन्छ होइन।
हजुर हजुर, दर्शन नमस्ते सेवारो हाई, म मलेसियाबाट हेर्दैछु है भन्नुभएको छ।
मलेसियाबाट हामीलाई वाच गर्नुभएकोमा खड्का लिम्बूजीलाई पनि धेरै धेरै कार्यक्रममा स्वागत छ अनि thank you so much. अनि दर्शन नमस्ते।
नेपाल चाहिँ कुन ठाउँ, नेपाल कुन ठाउँको हुनुहुन्छ होला, पक्कै पनि सेयर कमेन्ट गर्दै गर्नुहोला, यति धेरै साथ सहयोग दिनुहोला, तपाईँलाई यति धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर फेरि पनि राजनजी लेख्नुहुन्छ, म चाहिँ फिलहाल कतारबाट हुनुहुन्छ है।
राजु कतारबाट है भन्नुभएको छ।
यति यतिखेर त पक्कै पनि कतारमा पनि धेरै गर्मी होला होइन।
हजुर,
गर्मीको बावजुद पनि अब विदेशी भूमिमा रहेर पनि हाम्रो कार्यक्रमलाई सम्झिनु भयो।
सम्झिनुहुन्छ होला है हाम्रो चिसो चिसो धनकुटाको मौसमहरू यति धेरै याद आउँछ होला।
हजुर, यहाँदेखि हामी होइन।
हजुर, यहाँ पठाउँ भने पनि
हजुर हजुर। र अर्को साथी हुनुहुन्छ सुमन माखिम लिम्बू हुनुहुन्छ है, सेवारो आदाङबा आदाङमा ज्यू भन्दै हुनुहुन्छ है।
पक्कै पनि सेवारो हाम्रो तर्फबाट पनि है तपाईँलाई।
अनि कार्यक्रममा धेरै धेरै स्वागत छ सनम माखिम लिम्बूज्यू। आगामी दिनमा पनि यसै गरी आउँदै गर्नुहोला। अनि फेरि पनि वान सेकेन्ड सबै नयाँ साथीहरूको लागि हामी वार्मली रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो सानो युट्युब च्यानललाई पनि प्लिज माया गरिदिनु होला है, सब्सक्राइब गरेर, जुन चाहिँ लिङ्क अगाडि छ होइन।
हजुर हजुर, सब्सक्राइब गरिदिनु होला। हजुर, प्रियानिम इन्टरटेनमेन्ट दाइको एकदम इन्टरटेनमेन्ट मुभीहरू छ, पक्कै पनि हाम्रो दाइलाई हेल्प गर्नुहोला अनि अगाडि बढाउनु सहयोग गर्नुहोला है।
त्यसै गरी अर्को साथी हुनुहुन्छ प्रेम राणा, प्रेमजी हुनुहुन्छ। हेलो नमस्ते हजुर, के छ हौ खबर भन्दै हुनुहुन्छ, खबर भनिदिनु पर्यो है।
एकदम ठिकठाक छ हाम्रो चाहिँ। अनि तपाईँको के छ हालखबर है, आजको दिनहरू कसरी बित्दै गयो होला है, सेयर कमेन्ट चाहिँ यति धेरै हेल्प गरिदिनु होला है प्रेमजी।
हजुर हजुर। अर्को साथी आउनु भएको छ रूपा लिम्बू तुम्साज्यू। हाम्रो रूपाजी पनि आउनु भएको छ। हेलो नमस्ते हजुरहरूलाई भन्दै हुनुहुन्छ है।
नमस्ते रूपा, के छ हालखबर, के गर्दैछौ हो भन्नु पर्यो नि, चिनेको हो यहीँको।
नमस्ते, सेवारो है, सेवारो, आरामै हुनुहुन्छ त? हजुर हजुर हजुर। ल अहिले भने हाम्रो एकदम खाटी भाइ आउनु भएको छ है, विजय आखाजी। लु है लु,
आज विजय भाइ सोल्टिनी नआएर एकदम नर्भस हुनुहुन्छ होला, तर पनि हाम्रो दाजु र दिदीलाई सम्झेर चाहिँ एकदमै हेल्प गर्नु पर्यो याखा विजय भाइलाई।
होइन उहाँ रिसाउनु भएको छ, सेवारो है छ है अल्लाई भन्दै हुनुहुन्छ।
हजुर,
Thank you so much. अनि सेवारो टु है। अनि कार्यक्रममा धेरै धेरै स्वागत छ है।
टु भन्न चाहन्छु,
सदा चाहिँ आज पनि माया गरेर धेरैभन्दा धेरै साथीहरूको समक्ष पुर्याइदिनु होला, किनकि तपाईँहरूको साथ सहयोग बिना हाम्रो कार्यक्रम पक्कै पनि अधुरो नै रहनेछ।
सेयर गरिदिनु होला है। हजुर हजुर, अधुरो नै हुनेछ। हजुर, अर्को साथी हुनुहुन्छ आइतमान लङवा लिम्बू हुनुहुन्छ। मेरोमा नेटवर्क के भन्नुभयो ले काम गरेको छैन अवस्था भन्नुभएको, नगरेको अवस्था, पक्कै पनि कोसिस गर्नुहोला है।
नेटवर्कले गरेको छैन, नगरेको अवस्था। हजुर,
अनि के भन्नु, त्यस्तै त्यस्तै अवस्था छ आज हाम्रोमा पनि है, त्यस्तै भइरहेछ।
हाम्रो पनि त्यस्तै त्यस्तै अवस्था छ है आज चाहिँ। Thank you so much कमेन्टको लागि आइतमानजी। आगामी दिनमा पनि यसै गरी आउँदै गर्नुहोला र हाम्रो कार्यक्रमलाई माया गर्दै गर्नुहोला।
जीलाई यति धेरै धन्यवाद।
सबै साथीहरूको समक्ष कार्यक्रम लाइभ प्रसारणलाई पुर्याइदिँदै गर्नुहोला। र अर्को साथी हुनुहुन्छ छेत्री युनिक हुनुहुन्छ। हेलो जितेन सर, आलुदम चना। हाम्रो जितेन होइन, जितेन सर
सिमोर होला नि त, आलुदम चाना गीत चाहिँ हालिदिनु पर्ने होला है।
होइन, अघि बजिसक्यो त, त्यही गीतको चाहिँ उहाँले व्याख्या गर्नुभयो।
ए
Thank you so मच कमेन्टको लागि है।
हजुर,
कार्यक्रमको अवधिसम्म चाहिँ बसेर हामीलाई साथ दिनुहोला। र अर्को साथी हुनुहुन्छ उमेश मेहता,
महत्व हुनुहुन्छ
म मोटेबास हेल्थ पोस्टबाट लाइभ हेर्दैछु भन्ने हुनुहुन्छ उमेश।
पोस्टबाट, हेल्थ पोस्टबाट।
उहाँ चाहिँ हाम्रो सरै हुनुहुन्छ होला यहाँ तलतिरको। जस हाम्रो लाइभ प्रोग्रामलाई यसो नजर रोशन गर्नुभएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद। अनि कार्यक्रममा स्वागत छ है।
Thank you. हजुर, welcome छ हाम्रो प्रोग्राममा।
यसो कार्यक्रमको अवधिसम्म चाहिँ बसेर
खुसी लाग्यो है हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, यति धेरै खुसी लाग्यो हामीलाई।
यो र अर्को म के पनि वार्मली रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो उमेश मेहताजी, तपाईँ त एउटा मेडिसिन लाइनको हुनुहुन्छ, केही अरूलाई सजेस्ट गर्न चाहनुहुन्छ, केही मिठो सुझाव दिन चाहनुहुन्छ भने प्लिज हाम्रो कमेन्ट बक्समा आएर तपाईँको विचारहरू राख्नुहोला। पक्कै पनि धेरैभन्दा धेरै साथीहरूले यो हाम्रो लाइभ प्रसारणलाई भोलि पर्सिसम्ममा हेर्नेछ।
हजुर हजुर,
सो कमेन्टको लागि thank you so much. र अहिले भने अर्को साथी हुनुहुन्छ है,
छेत्री युनिक हुनुहुन्छ, प्लिज इन्भाइट के भन्नुभएको छ, मी भन्नुभएको छ,
इन्भाइट कार्यक्रम यहाँनिर चाहिँ कार्यक्रम चलिरहेछ होइन युनिकजी। अनि
तपाईँलाई इन्भाइट गर्ने नै छौँ हामी है।
हजुर हजुर,
कार्यक्रम सकेपछि तपाईँसँग कुराकानी गर्नेछौँ हामी मेसेन्जरमा पनि।
होइन यहाँदेखि
यहाँ
लाइफमा पनि एकजनासँग बोल्नु चाहिँ मिल्छ, तर यस्तो हुँदो रहेछ साथी, जो तपाईँसँग बोल्दा चाहिँ अरू साथीहरूसँग डिस्कनेक्टेड हुने रहेछ।
अरू साथीलाई चाहिँ काटिँदो रहेछ। हजुर पक्कै पनि
त्यसले गर्दाखेरि अनफर्चुनेटली है हामी चाहिँ अलिकति दुखी छौँ त्यो असुविधाप्रति चाहिँ।
दुखी।
सो क्वेसनको
हजुर पक्कै पनि नरिसाउनु होला है, सरी भन्न चाहन्छु।
कमेन्टको लागि thank you so much.
Rajan Limbu हुनुहुन्छ, होइन धनकुटा मुडीबास 4 भिरगाउँ होइन, हाम्रो चाहिँ धनकुटा पहिला 4
4 भिरगाउँ। ए होइन होइन, उहाँले भन्नुभएको अघि नै मैले यता देउराली कथाको भन्दै थिएँ, उहाँ चाहिँ हाम्रै गाउँतिरको साथी हुनुहुँदो रहेछ।
ए ए उता भिरगाउँको पो हुनुहुँदो रहेछ है, आफ्नै गाउँको हुनुहुँदो रहेछ। यति धेरै खुसी लाग्यो।
गाउँजेली साथीलाई धेरै धेरै welcome छ है कार्यक्रममा फेरि पनि।
Welcome छ राजनजीलाई, आज आउनुभयो, यति धेरै खुसी लाग्छ है।
अनि
हाम्रो पनि दाजुभाइहरू छन् भन्ने हामीलाई लाग्यो है।
हजुर हजुर। र अर्को साथी आउनु भएको छ मिलन चम हुनुहुन्छ, सेवारो भन्नुभएको छ है।
मिलन चम सेवारो हाम्रो त 10 औँला जम्मा हामीसँग 20 औँला जोडी।
मेरो त दुई हात होइन 10 औँला जोडी पो सेवारो छ है।
तपाईँलाई यति धेरै नमस्ते।
होइन, यता पनि छ नि त फेरि मेरो त।
दाइको चाहिँ अलरेडी माथि नै छ, म चाहिँ नमस्ते सेवारो भन्न चाहन्छु।
अनि हाम्रो फुर्केटारको सिम्मल हरिजी पनि रिसाउनु भएको लुवा कमेन्ट बक्समा आउनु भएको छ होइन।
आज पक्कै पनि सोल्टिनी रिसाउनु भयो होला है, तर पनि हामीलाई पनि सोल्टिनी नसम्झे पनि हामीलाई हेल्प गरिदिनु होला है।
हजुर हजुर। छेत्री युनिकजीले पनि स्टिकर पठाउनु भएको छ, thank you so much है।
यति धेरै माया गर्नुहुँदो रहेछ है हाम्रो प्रोग्रामलाई, thank you तपाईँलाई।
हजुर हजुर हजुर। र सुजन लिम्बूज्यूले पनि सेवारो दर्शन नमस्ते भन्दै हुनुहुन्छ। सुजनजी तपाईँ कहाँबाट लेख्दै हुनुहुन्छ कार्यक्रममा, जहाँबाट रहे पनि कार्यक्रममा तपाईँलाई सबैभन्दा पहिला त न्यानो स्वागत छ र हाम्रो कार्यक्रमलाई माया गरिदिनु होला।
दर्शक नमस्ते है, हाम्रो न्यानो अभिवादन छ है।
त्यसै गरी अर्को साथी हुनुहुन्छ है,
सुक तुम्बापो हुनुहुन्छ, म धनकुटाको साउदी अरब, के भन्नुभयो धनकुटा भन्नुभयो, साउदी अरबबाट हेर्दैछु, नोगेन सेवारो भन्नुपर्छ।
उहाँ चाहिँ धनकुटाको हुनुहुन्छ। अनि अहिले चाहिँ हजुर धनकुटा कहाँबाट होला सुक तुम्बापोज्यू?
धनकुटा कुन ठाउँमा हौ तुम्बापो त म देखेको थिइनँ है, धनकुटामा सुनेको थिइनँ, तर पनि म सरी भन्न चाहन्छु।
हजुर हजुर, हुनुहुन्छ एक दुई घर।
कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होला, पक्कै पनि सेयर कमेन्ट चाहिँ गर्दै गर्नुहोला। यति धेरै खुसी लाग्यो आज धनकुटाको साथीहरू धेरै आउनुभयो है।
र अर्को साथी हुनुहुन्छ निराज मगरजी हुनुहुन्छ, म साइप्रसबाट हेर्दैछु है मिस सर भन्दै हुनुहुन्छ निराज मगरजी। हामीलाई साइप्रसबाट हेर्दै हुनुहुन्छ। कार्यक्रममा धेरै धेरै स्वागत छ तपाईँलाई। आगामी दिनमा पनि यसै गरी कार्यक्रममा आउनुहोला अनि हामीलाई साथ सहयोग अनि माया दिँदै गर्नुहोला। हामी पनि तपाईँलाई डे बाई डे सकेसम्म अब युनिक प्रोग्रामहरू हामी लिएर आउनेछौँ।
तपाईँहरूलाई यति धेरै
तर अहिले भने यो असार 15 मा एकदमै हामी पनि बिजी छौँ, त्यसले गर्दाखेरि अलिकति युनिक खालको प्रोग्रामहरू ल्याउनु सकिरहेको छैन।
कोसिस गर्दैछौँ है,
र जति पनि नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूले हाम्रो वार्मली रिक्वेस्ट छ कि प्रिया नेम्बाङ एन्टरटेनमेन्ट युट्युब च्यानललाई प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला र हामीसँग पर्मानेन्ट कनेक्सनमा रहनुहोला भन्न म चाहन्छु। र जति पनि पुरानो साथीहरू हुनुहुन्छ तपाईँहरू प्लिज हामीलाई चटक्क छोडेर कहीँ पनि नजानुहोला र हामीसँग साथ रहनुहोला सदा।
नजानु होला है।
जसरी हामीलाई साथ दिनुहुन्छ आज पनि भोलि पनि र पर्सि हमेसा हामीलाई साथ दिइरहनुहोला।
र
हामी तपाईँहरूसँग कनेक्सनमा रहन चाहन्छौँ भन्न चाहन्छु।
हजुर अहिले हुनुहुन्छ उमेश, माथि उमेश महतले भन्नुभएको छ
आजको प्रोग्राममा डान्स हेर्न पाए हुन्थ्यो।
पाइ हुन्थ्यो भन्नुभएको छ। पक्कै पनि एकैछिनमा डान्स गर्नेछौँ है।
आज हाम्रो डान्सभन्दा पनि आज चाहिँ अब रफ गीतहरूभन्दा पनि सिम्पल साधारण गीतहरूमा हाम्रो बहिनी उहाँ मेरो सहकर्मी रिड गर्ने हाम्रो सहकर्मी साथी पनि हुनुहुन्छ, उहाँले नाचेर तपाईँहरूलाई इन्टरटेनमेन्ट दिलाउनु हुनेछ र केही समयसम्म बस्नुहोला।
मलाई चाहिँ फेरि डान्स गर्नु आउँदैन कि
र अर्को साथी हुनुहुन्छ पल पल तिम्रो यादमा लेख्नुहुन्छ, सेवारो मेरो जिज्ञासा के छ भने यो प्रोग्रामको उद्देश्य के होला बुझ्न पाए हुन्थ्यो कि भन्दै हुनुहुन्छ।
अघि पनि हाम्रो दाइले भन्नु नै भएको थियो, अनि फेरि पनि भनिदिनु न एकचोटि।
पल पलको तिम्रो यादमा साथी, सबैभन्दा पहिला त तपाईँलाई कार्यक्रममा स्वागत छ। अनि तपाईँको खास नाम चाहिँ के होला हामी जान्न चाहन्छौँ र हामी तपाईँहरूसँग कनेक्सनमा रहनु यो प्रोग्राम ल्याउनुको मेन उद्देश्य भनेको तपाईँहरू सबैसँग अहिले अनलाइनको जमानामा अनलाइनबाट नै तपाईँहरूसँग इन्टरटेनमेन्ट गरौँ, तपाईँहरू पनि हामीलाई दिनुहोस्, हामी पनि तपाईँलाई दिउँ।
र एकअर्कामा कन्भर्सेसन गरौँ भन्ने हिसाबले पनि हामीले यो प्रोग्राम चलाएको हो। र अर्को कुरा, हाम्रो सानो युट्युब च्यानल छ, त्यसलाई चाहिँ साथीभाइहरूलाई यसो चोरे हात काट्छ अरे मागे दिस पाइन्छ भन्छ, तपाईँहरूको साथ सहयोग हल्का माग्नुको लागि पनि हामी आएको हो। र पल पल तिम्रो यादमा साथी यदि हजुर याद गर्नेछौँ।
पक्कै पनि हामी पल पल याद गर्नेछौँ तपाईँलाई है, सल्लाह सुझावको लागि, हाम्रो क्वेसनको लागि तपाईँलाई यति धेरै धन्यवाद।
हजुर हजुर, आगामी दिनमा पनि यसै गरी आउँदै गर्नुहोला। र अर्को साथी हुनुहुन्छ सुल्तान अली हुनुहुन्छ है, उहाँको रिजन ए रुस्ताम पो त
रुस्तान अली हुनुहुन्छ, नमस्ते हजुर
दुवा कतारदेखि घर अर्घाखाँची तली 3 भन्दै हुनुहुन्छ। घर अर्घाखाँची 3 भई दुवा कतार पुगेर हामीलाई हाम्रो यो लाइभ प्रसारणमा आएर कमेन्ट बक्समा आउनुभयो, हामीलाई कमेन्ट गर्नुभयो। धेरै धेरै तपाईँलाई कार्यक्रममा स्वागत छ। आगामी दिनमा पनि यसै गरी आउँदै गर्नुहोला। र छेत्री युनिकजीले लेख्नुहुन्छ, I watching from Malaysia, वा वा वा, खुसी लाग्यो जितेन ब्रो एन्ड सिस सेवारो भन्दै हुनुहुन्छ।
छेत्री युनिट
हजुर, जितेन भन्दा पनि म चाहिँ है सुरज ब्रो हो होइन,
सुरोज, हजुर सुरोज हुनुहुन्छ, सेवारो हाम्रो तर्फबाट है।
सेवारो सेवारो है छेत्री युनिकजी। अनि हाम्रो कार्यक्रमलाई माया गरिदिनु होला। अनि यदि तपाईँ पनि हाम्रो च्यानललाई साथ दिनुमा भुल्नु भएको छ भने प्लिज प्रिया नेम्बाङ एन्टरटेनमेन्ट युट्युब च्यानलको लिङ्क अगाडि छ, प्लिज हामीलाई माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला है।
हजुर हजुर।
अब भने अर्को साथी आउनु भएको छ, उपेन्द्र नेम्बाङ बिरही हुनुहुन्छ है।
उपेन्द्र पक्कै पनि माइतीमै हुनुहुन्छ होला।
र उहाँ लेख्नुहुन्छ है, सेवारो हजुर कार्यक्रम राम्रो छ र म अहिले दक्षिण अफ्रिकाबाट हेर्दैछु है भन्दै हुनुहुन्छ है।
हजुर, thank you. भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ है, तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो कार्यक्रमको युनिटबाट।
हजुर
खुसी लाग्यो, यसरी नै साथ दिनुहोला, सहयोग दिनुहोला है, केही सुझावहरू दिँदै गर्नुहोला। यति धेरै खुसी लाग्यो हामीलाई है।
हजुर हजुर। र अब भने अर्को साथीको कमेन्ट मैले लिन गइरहेको छु।
सन्दीप सुब्बा, सन्दीप
उहाँ हुनुहुन्छ सन्दीप सुब्बा हुनुहुन्छ है। आज त ड्यामा पनि देखिएको, दामी पनि डेमा पनि देखेको थियो त हजुरहरूलाई लाइभ धेरै राम्रो छ प्रोग्राम लाग्छ हजुरहरूको भन्दै बिदा हुन चाहन्छु सेवा।
डेमा भन्नुभयो, रमाइलो प्रोग्राम
ओहो सन्दीप सुब्बाजी, दुःख पो लाग्यो त हामीलाई त, एकैचोटि आएर लगतै बिदा पनि हुन चाहन्छु भन्नुहुन्छ।
पहिलोचोटि
हामी त तपाईँसँग कार्यक्रमको अवधिसम्म कनेक्सनमा रहन चाहन्छौँ नि होइन।
हजुर हजुर हजुर, पक्कै पनि
सो तै पनि आउनुभयो, बिजी हुनुहुन्छ होला। Thank you so much कमेन्टको लागि।
हजुर।
आगामी दिनमा यसो टाइमहरू निकालेर हाम्रो प्रोग्रामको अवधिसम्म बसिदिनु होला। र अहिले
अर्को साथी हुनुहुन्छ खगेन्द्र बानु राई हुनुहुन्छ, दर्शन सेवारो है भन्नुभएको छ। पक्कै पनि दर्शन सेवारो हाम्रो तर्फबाट पनि तपाईँलाई।
हजुर सेवारो है सेवारो। र अहिले भने अर्को साथी आउनुभएको छ,
जितेन अधिकारी हुनुहुन्छ, हाम्रो नियमित साथी हुनुहुन्छ है।
नियमित साथी हुनुहुन्छ,
आज दाई लिम्बू गीत भन्नुभएको छ, पक्कै पनि हामी लिम्बू गीत गाउने पनि छौँ अनि नाच्ने पनि छौँ।
बजी पनि रहेछ होइन।
भाइको यस्तो राम्रो राम्रो है लिम्बू गीतमा टिकटक गर्नुहुन्छ, हामी यति राम्रो हुनुहुन्छ हाम्रो भाइ जितेन भाइ है, यति खुसी लाग्छ हामीलाई।
हजुर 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 हजुर। र लिम्बू गीतलाई, लिम्बू संस्कारलाई पनि यति धेरै माया गर्नुभएकोमा तपाईँलाई मेरो तर्फबाट डबल सल्युट छ है।
सल्युट छ हजुर, पक्कै पनि।
र अर्को साथी आउनुभएको छ अहिले भने याका वल्सन हुनुहुन्छ।
याखा विल्सन,
हेलो सेवारो नमस्ते हजुर भन्दै हुनुहुन्छ है।
नमस्ते हाम्रो तर्फबाट पनि याखा विल्सनजीलाई।
हजुर
पक्कै पनि सेयर कमेन्ट चाहिँ यति धेरै गरिदिनु होला है, माया गर्नुहोला।
हजुर हजुर। राई राईजीले पनि लेख्नुहुन्छ हाई भन्नुभएको छ।
राज राई,
राज राई पुरा
हाई हाम्रो तर्फबाट राज राईलाई। के गर्दै हुनुहुन्छ होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होला, पक्कै पनि सेयर कमेन्ट चाहिँ गर्दै गर्नुहोला है।
र अर्को साथी राजनजी फेरि पनि लेख्नुहुन्छ, धेरै भेट भयो नि सेवारो आफ्नै गाउँघरको जस्तो हुनुहुन्छ भन्दै हुनुहुन्छ।
थोरै
हामी एउटै गाउँघरको नै हो
पक्कै पनि हामी एउटै गाउँघरको हो पक्कै पनि। हजुर,
कि वीरगाउँ भन्नाले यतातिरको वीरगाउँ पनि यतै हो?
उहाँ हाम्रो 4 नम्बर, 4 नम्बर भोलिबास 4 भनेपछि भिर हो।
ए
साथी हुनुहुन्छ विनोद धामी हुनुहुन्छ, हेलो नमस्ते दाजु भन्नुभएको छ।
ह्यान्डसम
दाजुलाई मात्रै ए ह्यान्डसम दाजु भन्नुभएको छ।
हजुर।
ए पक्कै पनि, ए म पनि नमस्ते भन्छु है।
ह्यान्डसम मात्र होइन, यता हाम्रो ब्युटी बहिनी पनि हुनुहुन्छ है, फेरि रिसाउनुहुन्छ यता।
म रिसाउँदिनँ म।
र हाम्रो विनोद धामीजी, तपाईँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। आगामी दिनमा पनि यसै गरी आएर कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला है।
हजुर पक्कै पनि। अर्को साथी हुनुहुन्छ मौसम फागु हुनुहुन्छ,
टोइट
टोइट हाई भन्नुभएको छ।
हावाहुरी त आजकल त कम्ती साह्रो मकैहरू सबै बाँचेर कम्ती बिजोग छ।
हजुर, अन्त त तपाईँले जे मनमा सम्झिनुहुन्छ त्यही हुन्छ। तपाईँलाई खेलाउन जस्तो लाग्यो भने त्यही पनि हुन्छ है। आफ्नो आफ्नो हेराइको विचार हुन्छ, आफ्नो सोचाइमा फरक हुने विचारहरू हुन्छ है। तपाईँलाई यति धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, कमेन्ट गरिदिनु भयो है।
अर्को साथी आउनुभएको छ प्रकाश पुन हुनुहुन्छ, नाइस भन्दै हुनुहुन्छ, thank you so much है प्रकाशजी। अनि कार्यक्रममा धेरै धेरै स्वागत छ। र अर्को साथी फेरि पनि अर्को साथीको कमेन्ट हामी रिड गर्न गइरहेको छौँ। राम तामाङजी लेख्नुहुन्छ, तपाईँहरूको प्रोग्राम म डेली हेर्छु इन्डियाबाट, अनि डान्स पनि अवसम छ भन्दै हुनुहुन्छ, असम छ भन्दै हुनुहुन्छ। Thank you so much हाम्रो राम तामाङजीलाई होइन।
हजुर, इन्डियाबाट हेरिदिनु भयो, यति धेरै खुसी लाग्छ है।
त्यसै गरी अर्को साथी हुनुहुन्छ है खगेन्द्र
बानु राई हुनुहुन्छ, रिडिङ गर्नु।
आज त हजुरहरू
दिल्ली हो ए म्यासेजमा।
आज त हजुरको सपिङ गर्नु पनि जानुभएछ, मेरो लागि के किनिदिनु भएको छ नि हजुर भन्दै। सपिङ गर्नु जानुभन्दा पनि खगेन्द्र भानुजी, यो हाम्रो सपिङ सेन्टर चाहिँ हाम्रो आफ्नै है, अरू साथीहरू चाहिँ आउनु तपाईँको लागि त अलरेडी स्टोकै छ होइन, आउन सक्नुहुन्छ कुनै दिन।
तपाईँको लागि छ है। तपाईँहरूको लागि छ सपिङहरू यति धेरै हामी तपाईँहरूलाई राख्दैछौँ।
हामी चाहिँ कस्टमर भन्दा पनि डिस्ट्रिब्युटर होइन, सो डिस्ट्रिब्युटर हो। Thank you so much कमेन्टको लागि। त्यसै गरी अर्को साथी आउनु भएको छ है, महेश घिमिरेजी हुनुहुन्छ। सेवारो है, सेवारो, म भक्तपुर बोल्दैछु, भक्तपुरबाट बोल्दैछु भक्तपुरबाट।
भन्नुभएको छ। अनि अहिले भक्तपुरको चाहिँ के छ होला हालखबर है, कस्तो छ हाम्रो कोरोना नै भनौँ न, विश्वमा अब कस्तो भइरहेको है, महामारीको रूपमा भइरहेछ। अनि अर्को कुरा त हजुर के छ हालखबर भन्नु पर्यो।
हजुर,
सेयर कमेन्ट चाहिँ पक्कै पनि गर्दै गर्नुहोला है।
अनि हाम्रो विजय भाइले लेख्नुहुन्छ है, लु हाम्रो भूमि कता गयो, कस्तो भयो हौ भन्दै हुनुहुन्छ। एकदम खुल्दुली लाग्दैछ होला होइन। अब कार्यक्रममा कहिले काहीँ त्यस्तै हो, कहिले म हुँदिनँ, कहिले बहिनी हुँदैन, कहिले भूमि हुँदैन होइन, समय अनुसार होइन।
आफ्नो समस्या हुन्छ भाइ त्यसैले हजुर। अब अर्को पनि आउन सक्छ है कलाकारहरू है, हेर्दै गर्नुहोला, हामीलाई साथ दिँदै गर्नुहोला।
त्यसै गरी अर्को साथी आउनुभएको छ जितेन अधिकारीजीले, दाइ लिम्बू गीत सुरुरु कोङमा फाङजङ सुरी हुरे भन्ने गीत बजाउनु पर्यो है भन्दैन।
हजुर पक्कै पनि हामी बजाउनेछौँ एकैछिनपछि, हेरिरहनु होला जितेन भाइ।
र
कमल कुमार हुनुहुन्छ,
हेलो सर भन्दै हुनुहुन्छ, हाई सर होइन, यता हाम्रो म्याडम मिस पनि हुनुहुन्छ है।
दिदीबाट पनि हेलो हाई भन्न चाहन्छु।
लु भूमि छैन कि कस्तो होइन,
अघिकै हो त। कस्तो लाग्यो हो भन्नुभएको छ, कस्तो भयो हो भन्नुभएको छ। तपाईँलाई कस्तो फिल भयो होला, तर पनि सरी आज बिराम भएको कारण आइन, भोलि आउने नै छिन्। तपाईँको यति धेरै खुसीहरू मायाहरू लिएर आउने छिन् भोलि हाम्रो भूमिले है।
अहिले भने अर्को साथी हुनुहुन्छ खगेन्द्र भानु राईजीले लेख्नुहुन्छ, कतारबाट भए नि हजुरको डान्स मलाई
माया
मायाले त मैले मायाले हेरिरहेको छु भन्नुभएको छ उहाँले होइन।
मायाले हेरिरहेको छु भन्नुभयो।
Thank you so much हाम्रो खगेन भानु राईजी, आगामी दिनमा पनि यसै गरी आउँदै गर्नुहोला। र अर्को साथी हुनुहुन्छ स्याम्ज भाइ साहबजी हुनुहुन्छ, बङ्गलाबाट कोरो, बङ्गलाबाद कोरो भनेर
के हाल्नुभएको?
बाङ्ला त हामी मालुम नाइ बन्धु। अब अर्को साथी हुनुहुन्छ
विक्रान्त चौधरी।
विक्रान्त चौधरी हुनुहुन्छ। हाई। त्यसै गरी एज्रा चियान हुनुहुन्छ है। दर्शन नमस्ते है हाम्रो सबै गाउँलेहरूलाई, म परदेशीबाट हजुरको मायाले गर्दा फेरि पनि आउँदैछु है भन्दै हुनुहुन्छ एज्राजी। तपाईँलाई सबैभन्दा पहिला त नमस्ते टु भन्न चाहन्छु। कार्यक्रममा धेरै धेरै स्वागत छ। नेपाली मन नेपालीपन अनि हामीबाट तपाईँलाई धेरै धेरै माया छ। धेरै चाँडो नेपाल आउनुहोला, धेरै पैसा कमाएर आउनुहोला। त्यसै गरी अर्को साथी हुनुहुन्छ पूर्वेली सरोज हुनुहुन्छ। दर्शन नमस्ते दा, घर ताप्लेजुङ जस्ट दुबई भन्दै हुनुहुन्छ। घर ताप्लेजुङ भई हाल दुबईबाट हामीलाई वाच गर्नुभएकोमा पूर्वेली सरोजजीलाई धेरै धेरै धन्यवाद अनि कार्यक्रममा स्वागत छ है। आगामी दिनमा पनि यसै गरी आउँदै गर्नुहोला। त्यसै गरी अर्को साथी हुनुहुन्छ रामु सेन्चुरीजी लेख्नुहुन्छ, हेलो नमस्कार हजुर, म रारा मुगुबाट रामु सेन्चुरी बुनु कहाँ हराउनुभयो आज, अलवेज किप it up भन्दै हुनुहुन्छ। Thank you so much हाम्रो रामु सेन्चुरीजी। भूमि चाहिँ आज शुक्रबारको दिन पनि हो है, यहाँनिर हटिया लाग्छ। सो बिजी व्यस्तता आज धेरै कामको थकानले गर्दाखेरि पनि होला, अलिकति उहाँ आज चाहिँ उपस्थित हुनु भएन, पक्कै पनि आउनुहुनेछ भोलि। र अर्को साथी हुनुहुन्छ लिम्बू राज लिम्बूजीले पनि हेलो सुरजजी दर्शन भन्दै हुनुहुन्छ। हजुर राजजी दर्शन नमस्ते है, दर्शन नमस्ते, सन्चै हुनुहुन्छ? अनि कार्यक्रममा धेरै धेरै स्वागत छ तपाईँलाई। र अघि नै हाम्रो एकजना हाम्रो जितेन अधिकारी लिम्बूज्यू, जितेन अधिकारीजीले यो गीत बजाउनुको लागि रिक्वेस्ट गर्नु भएको थियो र हामी चाहिँ यो गीत तपाईँहरूलाई डेडिकेसन गर्दैछौँ। प्लिज सुनेर मनोरञ्जन पनि लिँदै गर्नुहोला अनि तपाईँहरू कार्यक्रमको अवधिसम्म बस्दै पनि गर्नुहोला। र त्यसै गरी अर्को साथी हुनुहुन्छ कुमार सेरेङजी हुनुहुन्छ। हाई, राम्रो छ प्रोग्राम भन्दै हुनुहुन्छ। Thank you so much र आगामी दिनमा पनि यसै गरी आउँदै गर्नुहोला। त्यसै गरी अर्को साथी हुनुहुन्छ ओजाङ चेम्जोङजीले पनि सेवारो आदाङ बादाङमा से म साँगुरी गढी 4 फाक्सी हाल धरान 15बाट है भन्दै हुनुहुन्छ। फाक्सिप गर्दै धरानमा पुगी हामीलाई वाच गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद अनि कार्यक्रममा धेरै स्वागत छ है। र हाम्रो जितेन अधिकारीजीले लेख्नुहुन्छ, we are always wish you brother and sister भन्दै हुनुहुन्छ। Thank you so much. हामी पनि तपाईँलाई सम्झिरहनेछौँ अनि तपाईँको पनि एकदमै जिन्दगी उज्जवल रहोस्, भविष्य उज्जवल रहोस्, हाँस्नुहोस्, खुसी हुनुहोस्, ह्याप्पी रहनुहोस्, बेस्ट विसेस छ है। ल, कार्यक्रममा आगामी दिनमा पनि आउँदै गर्नुहोला। र अर्को साथी हुनुहुन्छ छेत्री युनिकजीले पनि लेख्नुहुन्छ, ल है जितेन सर, म चाहिँ सलाह खेत्नु गए मकै खाएर सक्यो है सबाहा भन्नु भनेर लेख्नुहुन्छ। राति त होइन होला हौ छेत्री युनिकजी। अर्को साथी हुनुहुन्छ खड्का लिम्बूजी, लुनुबा वारो कार्यक्रम भन्दै हुनुहुन्छ। Thank you so much है तपाईँलाई। अनि झापाली सनम राईजीले पनि लेख्नुहुन्छ, आज धेरै गर्मी छ हजुर यता इन्डियामा, हजुरहरूको अनलाइन हेर्दै छतमा हल्का हावा खाँदैछु म झापाली सनम राई, नेपालतिर कस्तो छ नि मौसम भनेर लेख्नुहुन्छ। हजुर विशेष नेपालको मौसमको बारेमा भन्नुपर्दाखेरि अहिले त खासै त्यस्तो गर्मी त छैन, किन भन्दाखेरि अब डे बाई डे पानी, अहिले रेनिङ वेदर छ है, पानी परिरहेछ, पानीको मौसम छ। त्यसले गर्दाखेरि हामी चाहिँ धनकुटाबाट लाइभ प्रसारणमा आइरहेछौँ। हाम्रोमा त एकदमै कुल छ, तलतिर तराईतिर चाहिँ हल्का गर्मी होला, तैपनि त्यति साह्रो चाहिँ नहुनु पर्ने, किनकि अहिले पानी परिरहेछ। So thank you so much क्वेसनको लागि। र अर्को साथी हुनुहुन्छ कमल कुमारजी हुनुहुन्छ, म भारतदेखि सर म्याम नमस्ते भन्दै हुनुहुन्छ। नमस्ते नमस्ते हजुर, कार्यक्रममा धेरै धेरै स्वागत छ है। आगामी दिनमा पनि यसै गरी आउँदै गर्नुहोला र हाम्रो कार्यक्रमलाई माया गर्दै गर्नुहोला। र अर्को साथी हुनुहुन्छ जगत खड्काजी हुनुहुन्छ, दर्शन नमस्कार फुटबेली हजुर, म कञ्चनपुरदेखि रमाइलो कार्यक्रम हेर्दैछु भन्दै हुनुहुन्छ। कञ्चनपुरबाट हामीलाई वाच गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि कार्यक्रममा पनि स्वागत छ है। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूलाई मुरी मुरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र तपाईँहरूको सानो साथ सहयोगको लागि पनि हामीले धेरै अपेक्षा राखेको छौँ। मानिसको जात भनेको चाहिँ अलिकति कस्तो भन्दाखेरि थोरै थोरै कुरामा पनि धेरै खुसी हुन्छ अनि थोरै थोरै कुरामा पनि दुखी हुन्छ। तपाईँहरूको सानो सहयोगले पनि हामी पक्कै पनि खुसी हुनेछौँ है। सो प्रिया नेम्बा इन्टरटेनमेन्ट युट्युब च्यानलको लिङ्क अगाडि छ, प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। र अर्को साथी हुनुहुन्छ महताराजी लेख्नुहुन्छ, हेलो नमस्ते भन्दै हुनुहुन्छ। नमस्ते नमस्ते हजुर, कार्यक्रममा धेरै धेरै स्वागत छ। अनि आगामी दिनमा पनि यसै गरी आउँदै गर्नुहोला। र अर्को साथी आउनुभएको छ, सेवारो ठुले भन्दै हुनुहुन्छ। सेवारो है, सेवारो ठुले भन्दा पनि म चाहिँ कहाँ छु है। उहाँ लेख्नुहुन्छ, लो हौ नाचेर एकपल्ट दर्शकलाई हाई रोमान्टिक दिनुहोला त भन्दै हुनुहुन्छ। ल नाच एउटा अघिदेखि अफर आएको आफै नाच्नु त आफै ऊ छ नि। अब भने हाम्रो बहिनी पक्कै पनि तपाईँ सामु जानी नजानी सकेसम्म राम्रो नृत्य लिएर आउँदै हुनुहुन्छ। प्लिज हेरेर मनोरञ्जन लिनुहोला। र तपाईँहरूमा पनि सृजनाहरू छ भने हामीलाई पक्कै पनि पठाउन सक्नुहुन्छ। तपाईँहरूको सृजनाको हामी पर्खाइमा छौँ। र विजय भाइ लेख्नुहुन्छ, हल्का रमाइलो है आज, भुन्मी छैन, ठिक छ ठिक छ, आज राम्रो भाउजू नाच्नुहुन्छ भन्दै हुनुहुन्छ होइन, पक्कै पनि राम्रो नाच्नुहुन्छ है।
मलाई गीत बोल्दै
अहिले छैन। अर्को साथी आउनुभएको छ हाम्रो समीर अन्जानजी हुनुहुन्छ है। म पनि छु है भन्दै हुनुहुन्छ। तपाईँलाई पनि कार्यक्रममा हाई अनि स्वागत छ है समीरजी। नयाँ नयाँ साथी देखिरहेको छु, कहाँबाट हुनुहुन्छ होला, प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। फेरि पनि जितेनजी लेख्नुहुन्छ, वाउ ब्याकग्राउन्डमा बजेको गीत चाहिँ नुबवारो आम्बु भन्दै हुनुहुन्छ है। सङ्गीत यति धेरै तपाईँ सङ्गीत प्रेमी हुनुहुन्छ, त्यसले गर्दाखेरि सबै गीतहरू प्राय राम्रो लाग्छ तपाईँलाई अनि मलाई पनि राम्रो लाग्छ है। Thank you so much तपाईँलाई। र अर्को साथी छेत्री युनिकजी फेरि पनि लेख्नुहुन्छ, डाली घाँसैमा माया बसेछ बहिनी ख्याल ख्यालैमा भन्ने गीत पक्कै पनि उहाँले चाहनुभएको होला। केही समयपछि हामी पक्कै पनि त्यो पनि पठाउनेछौँ, हामी तपाईँहरूलाई डेडिकेसन गराउनेछौँ। तर अहिले भने हाम्रो बहिनी नाचेर केही एन्टरटेनमेन्ट दिलाउनु हुनेछ, किनकि धेरै साथीहरूको रिक्वेस्ट आइसकेको छ। र रामु सेन्चुरीजी लेख्नुहुन्छ, दर्शन नमस्ते हजुर, म रामु सेन्चुरी रारामुगो अनि अर्को बहिनी कहाँ हराएको, आज नाच्नु पर्यो है त नानी, तपाईँहरूको कार्यक्रम राम्रो छ भन्दै हुनुहुन्छ। Thank you so much तपाईँलाई। बहिनी चाहिँ भोलि आउनुहुनेछ, आज चाहिँ अलिकति केही व्यस्तताको कारण उहाँ आउनु सक्नु भएन। र त्यसै गरी अर्को साथी हुनुहुन्छ पूर्वेली सरोजी लेख्नुहुन्छ, नाइस प्रोग्राम दा, घर ताप्लेजुङ, हाल दुबईबाट आज जोइन भइरहेको छु भन्दै हुनुहुन्छ। पूर्वेली सरोजी, तपाईँ दुबईबाट हेर्नु हुँदैछ, ताप्लेजुङ पूर्वेली साथी हुनुहुन्छ, कार्यक्रममा धेरै धेरै स्वागत छ। अनि हाम्रो सानो युट्युब च्यानल प्रिया नेम्बा इन्टरटेनमेन्ट युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है, हाम्रो लिङ्क तल छ। डे बाई डे हामी अहिले असारको 15मा अलिकति बिजी, लकडाउनले गर्दाखेरि सोचे जस्तो भ्लगहरू, सोचे जस्तो भिडियोजहरू हामीले बनाउनु चाहिँ सकेका छैन, किनकि अलिकति युट्युबको रिक्वायरमेन्टहरू चाहिँ सबै कुराहरू आफैले क्रिएटिभ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी अलिकति अहिले बिजी र लकडाउनले साथ दिएको छैन र आगामी दिनमा पक्कै पनि राम्रो राम्रो भिडियोजहरू हामी क्रिएट गर्नेछौँ। सो हाम्रो युट्युब च्यानलमा पनि मेम्बर बनेर हामीसँग पर्मानेन्ट कनेक्ट हुनुहोला है। त्यसै गरी अर्को साथी हाम्रो फुर्केटारको सिमल हरिजी लेख्नुहुन्छ है, लो सेवारो लुवा लुवा मासे, आज शुक्रबार बजार आएको थिएँ, बजारमै रात पर्यो, अब जरुरसँग नाच्नु मात्र आउनु पर्ला हौ, तर कुन घरमा बस्नुहुन्छ त्यो पो थाहा भएन, सकिगयो नि होइन? होइन, हाम्रो फुर्केटारको सिमल हरिजी अनि होइन त्यतिकै भन्नुभयो होला। हामी अब चाहिँ आउनुभयो भने चाहिँ पक्कै पनि हाम्रोमा पनि निस्किनु होला है। ल, अब पनि हाम्रो बहिनीको नृत्य आयो है। ल।
सुरु गर्नु।
तिम्रो गालाको तिल, जहाँ छ मेरो दिल।
हाम्रो साथीहरू हुनुहुन्छ, अब यो रेडी गर्नुभएको मनोज राई हुनुहुन्छ, नमस्ते नमस्ते, कार्यक्रम हेर्न पाएकोमा भन्नुभएको छ। Thank you Manoj राईलाई। कुन ठाउँबाट बोल्दै हुनुहुन्छ होला, पक्कै पनि सेयर कमेन्ट गर्दै गर्नुहोला अनि यति धेरै साथ सहयोग दिनुहोला है। अर्को साथी हुनुहुन्छ वीरेन्द्र सलामी अनुरागी हुनुहुन्छ। हजुर, thank you तपाईँलाई। अर्को साथी हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ, को हुनुहुन्छ याखा विजय भाइ, thank you हाम्रो प्रोग्राम हेरिदिनु भएकोमा। अहिले हुनुहुन्छ राजन लिम्बू, उता नि त राजन लिम्बू हुनुहुन्छ। तपाईँहरूको लाइभ भिडियो हेर्ने गर्छु, तर कताबाट लाइभ गर्नुभएको मलाई अलिक थाहा भएन। म चाहिँ रेली एड्रेस के भन्छ मुडीबास 4 भिरगाउँ राज तुम्सा लिम्बू है भन्नुभएको छ। तपाईँलाई हामीले चिनिसक्यौँ है भिरगाउँको भाइ भनेर। Thank you, यति धेरै धन्यवाद। त्यो
अर्को साथी आउनुभएको छ है, युवराज सुवेदीजी हुनुहुन्छ। नाइस मेरो भाइ अनि भरि भन्दै हुनुहुन्छ युवराज सुवेदीजी, thank you so much. घर त तपाईँको कहाँ पर्यो होला, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि कार्यक्रममा धेरै धेरै स्वागत छ तपाईँलाई पनि। अनि अर्को साथी हुनुहुन्छ है,
युवराज दाईलाई नमस्ते, धेरै रमाइलो छ भन्नुभएको छ। Thank you युवराज दाईलाई यति धेरै धन्यवाद भन्न चाहन्छु। खुसी लाग्यो मलाई भन्नुभएको छ।
यस्तै हो यो।
होइन,
यस्तै हो।
गीतामा ल जलेको यो आउनु त जोड्ने ठाउँ सबै जलेको।
हाम्रो युवराज सुवेदीजीले खुसी लाग्छ मलाई भन्दै हुनुहुन्छ। हामी पनि खुसी छौँ तपाईँहरूसँग कुराकानी गर्नु पाउँदा अनि तपाईँहरूसँग मिठो मिठो कन्भर्सेसन गर्नु पाउँदा। Thank you so much. र हाम्रो अर्को भाइ हुनुहुन्छ विजय याखाजीले लेख्नुहुन्छ, धेरै राम्रो लाग्छ है तपाईँहरूको प्रोग्राम, सायद आफ्नै गाउँठाउँको भएर होला भन्दै हुनुहुन्छ। सायद त्यो पनि हुनसक्छ विजय भाइ, तर पनि हामी त डबल खुसी छौँ है। धेरैभन्दा धेरै साथीहरू यो हाम्रो च्यानलबाट चाहिँ साथी बनाउनु सकेको छौँ। धेरै साथीभाइहरूसँग कन्भर्सेसन गर्नु पाएको छौँ। त्यसले गर्दाखेरि हामी पनि एकदमै खुसी छौँ। Thank you so much कोही कमेन्टको लागि विजय भाइलाई। र अर्को साथी हुनुहुन्छ सासुको कान्छो ज्वाइँ म भन्दै हुनुहुन्छ। हाई दिदी एन्ड दादा दर्शन नमस्ते भन्दै हुनुहुन्छ। दर्शन नमस्ते टु तपाईँलाई पनि। अनि कार्यक्रममा धेरै स्वागत छ।
छोड्नु माथि नगरी।
र आज चाहिँ विशेष अलिकति हाम्रो प्राविधिक भन्दा पनि यता गडबडी भइरहेछ। यो लाइन सर्ट भएको अवस्थाले गर्दाखेरि तपाईँसँग चाहँदा चाहँदै पनि कार्यक्रम बन्द गर्नुपर्ने अवस्था आएको छ। पक्कै पनि हामी भोलि फेरि पनि आउने नै छौँ। त्यतिन्जेलसम्मको
रमाइलो कुराकानी गर्दा गर्दै पनि है छुट्नु पर्यो, हामीलाई त्यो दुःख लागिरहेछ।
सो अहिलेले भने हामी तपाईँसँग रात्रिकालीन फेरि पनि
सेवा र गुड नाइट भन्ने गाना गाइदिनुहोस् न, लिम्बू गाना एउटा गाइदिनु न अन्तिममा।
होइन, अब कार्यक्रम बिदा।
त्यही त अन्तिममा छुट्ने बेलामा।
होइन, अब भोलि गाउने।
हुन्छ।
ल साथीहरू, आज चाहिँ यति नै हामी कुराकानी गरौँ।
बाई।
बाई।
सबैजनालाई have a nice dream है।
मेरो तर्फबाट हजुर, हजुर।
See you tomorrow. भोलि पनि भेटौँला।